खायो खायो चाइनाले संसारै खायो भन्थ्यो, हो रहेछ हजुर। ल हेर्नुहोस् त, युकेको लन्डनमा चाइना टाउन। यतापट्टि के छ, यो मसाज सेन्टर भनेछ। अरे नेपालको चाइना टाउनमा त मसाज सेन्टर छ जस्तो लागेन, बहिनी ढोका पनि थुन्यो। अब सब्जीमा आलु अनि मान्छेमा चाइनिज नपुग्ने ठाउँ कहीँ पनि छैन भन्थ्यो, हो रहेछ। चाइना टाउनमा भएको सम्पूर्ण रेस्टुरेन्टहरूको मेन्यु चाहिँ यसरी बाहिर राखेको हुन्छ। चाहे गरिब देश चाहे धनी देश, जहाँ पनि चाइना टाउन चाहिँ हुन्छ। चाइनिज खानेकुरा चाहिँ यस्तै हुन्छ बफेटको होइन, धेरै मिठो देखिन्छ हेर्दाखेरि होइन। ल हेर्नुहोस्, यस्तो देखिन्छ चाइना टाउनको गेट चाहिँ। अब यो युकेको चाइना टाउनमा नेपालीले के एक्सप्लोर गर्न सक्छ त, यहाँ के चाहिँ पाइन्छ त, त्यही हेर्नको लागि म आज चाइना टाउन आएको छु। यो बेकरीमा चाहिँ तपाईँको घुइँचो लाग्छ मान्छेहरूको भित्र छिर्ने होइन। होइन यो रुखमा यसरी radio झुन्डाएर छोडेको छ, किन होला?
最 凶残的指 挥者武 多干、周永康则被 江泽民提拔到。
चाइनाको हिस्ट्री भन्दैछ जस्तो छ यसले यहाँ। Hello, what is it for? What is this? ल मैले डग पनि ट्राई गरेँ। यो हाँसे मासे खान पाइँदैन घरिघरि होइन। वाटरमेलन अनि ठाडो मिल्क बबल टी किनिएको छ। 9.5 पाउन्ड लाग्यो दुइटाको, एउटाको झन्डै 4.5 पाउन्ड जस्तो पर्दो रहेछ है। अनि यहाँको रमझम कस्तो रहेछ, के के रहेछ मनोरञ्जनपूर्ण कुराहरू आदि इत्यादि सबै म तपाईँहरूलाई देखाउने कोसिस गर्छु है त। सर आएको छ, ल हेर्नुहोस् त चाइना टाउन जाने ट्रेन। चाइना टाउन निस्किन लागेको छ। अब यसरी कार्ड ट्याप गरेर निस्किनुपर्छ, पे पनि गर्नै पर्यो होइन। हजुर, लेस्टर स्क्वायर अन्डरग्राउन्ड ट्रेन स्टेसनमा म उत्रेँ। अब यहाँ उत्रेपछि मलाई चाहिँ नि अब गुगल म्यापले चाहिँ चाइना टाउनलाई यता जा भनेको छ होइन। यता गएर चाहिँ नि न्युपोर्ट स्ट्रिटमा चाहिँ नि लेफ्ट टर्न हो भनेको छ। अब म सिधै यतातिर लागेँ। लन्डनमा त अहिले प्याकेट मारहरू निकै बढेको छ। अघि ट्रेनमा पनि एनाउन्स गर्दै थियो पिक पकेट गर्छ, प्याकेट मार्छ भनेर। अगाडि हेर्नुहुन्छ लिटल न्युपोर्ट स्ट्रिट, के अरे चाइनिज लालटिनहरू सुरु भइसक्यो, चाइना टाउन त सुरु भइसक्यो। चाइना टाउन छिर्ने चाहिँ थुप्रै एक्जिटहरू छ। यो पनि वान अफ the road नै पर्छ। यहाँ चाहिँ अब विभिन्न किसिमको उद्देश्य लिएर आउँछ मान्छेहरू होइन। मेन त अब चाइनिज फुडहरू ट्राई गर्नको लागि होइन, चाइनिज सामानहरू किन्नको लागि। त्यो मात्र नभएर यहाँ चाहिँ नि तपाईँको अब केकहरूदेखि लिएर बबल टीहरू होइन, विभिन्न किसिमको अरू ठाउँमा नपाउने खानेकुराहरू चाहिँ यहाँ पाउँछ भनिन्छ। त्यही भएर यहाँ धेरै मान्छेहरू आउँछ होइन। हजुर, तपाईँ यसरी यो चाइना टाउनको छ नि मेन गेटमा आउनु भएपछि यतातिर छिर्नुभयो भने तपाईँको अब चाइना टाउन स्ट्रिट सुरु भयो होइन। तर तपाईँले यता देब्रेतिर हेर्नुहुन्छ भने अर्को एउटा स्क्वायर छ होइन। यो स्क्वायरमा पनि धेरै किसिमको सपहरू छ, रेस्टुरेन्टदेखि लिएर बेकरी सपहरू सबै छ यहाँ होइन। सायद बबल टी पाउने ठाउँ पनि यहीँ छ होला। म तपाईँलाई यसो घुमाउन लान्छु होइन। अब यहाँ घुइँचो छ मान्छेको होइन, आफ्नै तालमा छ सबैजना। मैले पनि क्यामेरा सोझै तेर्साएर अगाडि हिँडाइरहेको छु। तपाईँले यहाँ रेस्टुरेन्ट देख्न सक्नुहुन्छ अगाडि होइन। तल चाहिँ बेकरी सप रहेछ, त्यहाँ पनि म लान्छु तपाईँहरूलाई। तपाईँ चाइना टाउन आएर छुटाउनै नहुने कुरो चाहिँ यो चाइना टाउन बेकरी हो है। यो बेकरीमा चाहिँ तपाईँको घुइँचो लाग्छ मान्छेहरूको भित्र छिर्ने होइन। यहाँ चाहिँ नि चाइनिज केकहरू, बेकरीहरू एकदमै राम्रो राम्रो पाउँछ अरे होइन। तर म यसो अलिकति यहाँ खिचेर पनि देखाइहाल्छु तपाईँलाई होइन, कस्तो कस्तो किसिमको केकहरू पाउँदो रहेछ भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। यो अरू ठाउँमा चाहिँ सायद तपाईँले यस्तो किन्नु पाउनुहुन्न होला, यही चाइना टाउनको बेकरी सपमा मात्रै पाउँछ होला। अहिले भित्र गएर पनि म एक दुईवटा सामानहरू किनेर तपाईँलाई देखाउने छु। अब यहाँ चाहिँ विभिन्न किसिमको चाइनिज बेकरी पाउँछ होइन, केकहरू, बिस्कुटहरू होइन। अब अलिकति महँगो पनि छ यहाँ होइन, 5 पाउन्ड 6 पाउन्ड भन्छ कोही चाहिँ होइन। यो भनिला स्विस रोल होइन, यो प्यान्डान स्विस रोल भन्ने चाहिँ कति 8 पाउन्ड 9 पाउन्ड भन्दो रहेछ। एकदमै फेमस छ है यो चाहिँ। अहिलेको यङ्स्टर केटाकेटीहरूले एकदम खान्छ यो चाहिँ होइन, एकदमै फेमस छ। यो एउटा लानु पऱ्यो म पनि होइन। यो अर्को चाहिँ नि के हो, यो बनाना केक भनेको छ। यी यसरी बनानालाई चाहिँ नि भित्र केक बनाएर राखेको हुँदो रहेछ। म आफै कन्फ्युज भइसकेँ यहाँ के लाने के नलाने भनेर। अलिकति यतापट्टि छ, यो पनि लान्छु होला म। डो स्टिक भनेको छ यतापट्टि, यो पनि लान्छु। सबै कलेक्सन गरेर लानु पर्ला जस्तो छ। ल हजुर, चार पाँचवटा आइटम पिकअप गरियो होइन। यो चाइनिज पेस्ट्री अरे विभिन्न रङ्गीचङ्गी डिजाइनमा बनाएको रहेछ। अनि यो चाहिँ फेरि ग्रिन स्विस रोल अरे होइन, यसरी रोल गरेको रहेछ। अनि यो चाहिँ डो भन्दो रहेछ, यति लामो छ यो। अनि यताको चाहिँ एग टार्ट रे, अन्डा हालेको बिस्कुट रे होइन। ल यसरी चार पाँचवटा आइटम चाहिँ ट्राई गर्दैछु मैले, घरमा लगेर खानु पर्ला। हजुर, चार पाँचवटा केकको 18 पाउन्ड तिरियो। अब नेक्स्ट कहाँ जाने म सोच्दैछु। सबभन्दा पहिला तपाईँलाई म यो चाइना टाउनको हिस्ट्री भन्छु है त। 1950 हजुर, सन् 1950 दोस्रो विश्वयुद्धपछि चाइनिज माइग्रेन्टहरू चाहिँ नि यहाँ आएर बसेका थिए होइन।
त्यसपछि बिस्तारै बिस्तारै यो चाइना टाउनमा डेभलप भएको हो होइन। अब संसारमा अरू ठाउँमा पनि धेरै चाइना टाउनहरू छ, तर त्यो चाइना टाउनभन्दा लन्डनको चाइना टाउन चाहिँ अलिकति फेमस नै छ होइन। बाहिरबाट हेर्दाखेरि त अब खानेकुराहरूदेखि लिएर चाइनिज आइटमहरू आदि इत्यादि कुराले गर्दा यो फेमस भएको हो। भित्रभित्र के छ थाहा छैन। अब यहाँ तपाईँले यसरी मेन्युहरू देख्न सक्नुहुन्छ होइन। चाइना टाउनमा भएको सम्पूर्ण रेस्टुरेन्टहरूको मेन्यु चाहिँ यसरी बाहिर राखेको हुन्छ, चाहे त्यो बफेट होस् अथवा के अरे रेस्टुरेन्ट होस्, यसरी मेन्युहरू चाहिँ अगाडि राखेको हुन्छ होइन। तपाईँले क्लियरली देख्न सक्नुहुन्छ यहाँभित्र के के पाउँछ भनेर। अनि त्यही हेरेर आफूलाई मन पऱ्यो भने तपाईँ चाहिँ नि भित्र गएर चाहिँ नि खान सक्नुहुन्छ है। हजुर, अब चाइना टाउनमा आइसकेपछि होइन, म पनि एउटा सेल्फी लिउँ न त भिडियो होइन, गेटको अगाडि मेमोरी पनि हुन्छ आफूले आफूलाई होइन। ल हेर्नुहोस्, यस्तो देखिन्छ चाइना टाउनको गेट चाहिँ। अब यहाँ मान्छेहरू यो गेटमै फोटो खिच्नको लागि पनि ल हेर्नुहोस् त कति घुइँचो लाएर बसेको छ। चाइनिज सामान पाउने ठुलो स्टोर रहेछ होइन। यहाँ चाहिँ नि तपाईँको चाइनिज सामान मात्र नभएर अलिअलि केकहरू पनि राखेको रहेछ। स्पेसली अब यी यस्तै छ, खानेकुराहरूको हो यो चाहिँ होइन। धेरै नै खानेकुराहरूको लाइन छ यहाँ चाहिँ नि। फेन्सुङ के हो, क्यान्टोनिज रहेछ यो चाहिँ होइन, क्यान्टोनिज कुसन रहेछ यहाँ चाहिँ। तपाईँको एकदम भिडाभिड हुन्छ मान्छेहरू। पिक पकेट, पाकेट मारले पनि पाकेट मार्न सक्छ, त्यो पनि तपाईँले एकदम विचार गर्नुपर्छ। बेला बेलामा गोजी पनि छाम्दै हिँड्नुपर्छ होइन। यहाँ अर्को चाहिँ के हो, यो न्यू लुनफुङ रेस्टुरेन्ट रहेछ है। ल तपाईँको यहाँ हेर्नुहोस् मेन्युहरू है, सबै चाइनिज खानेकुराहरू हो। मेन्यु पनि तपाईँले हेर्न सक्नुहुन्छ, यसरी डिस्प्ले गरेर राखिदिएको हुन्छ होइन। यहाँ चाहिँ धेरै फिस आइटमहरू रहेछ अनि चिकनहरू रहेछ। ल हेर्नुहोस् त। अब यहाँबाट म अगाडि बढ्ने भएँ होइन। यहाँ बज्यूहरू धेरै हल्ला गर्नुभएको छ। यतापट्टि पनि रोस्ट डक स्पेसलिस्ट, हाउजान रोस्ट डक स्पेसलिस्ट है। यहाँ चाहिँ नि डकको रोस्ट चाहिँ नि एकदमै स्पेसल पाउँछ होइन। मान्छेहरू चाहिँ नि त्यो हाँसलाई चाहिँ रोस्ट गरेको क्या, त्यो खानको लागि चाहिँ नि यहाँ आउँछ। अनि त्यसकै छेउमा यहाँ हेर्नुहोस् त, सुपर मार्केट। ल हेर्नुहोस्, झिङलङ main super market, Chinese super market. ए चाइनिज सामानहरू यहाँभित्र फालाफाल पाउँछ हजुर, फालाफाल पाउँछ। त्यही भएर मान्छेहरू चाहिँ नि यहीँ आउँछ क्या चाइनिज सामानहरू सपिङ गर्न लन्डन छेउछेउकोहरू चाहिँ। अब चाइनिज रेस्टुरेन्ट र चाइनिज सामानको स्टोरहरू त युकेको अरू अरू सिटीहरू टाउनहरूमा पनि छ, तर लन्डनमा चाहिँ स्पेसल खानेकुराहरू तपाईँको होइन अरू ठाउँमा नपाउने, अरू रेस्टुरेन्टतिर नपाउने किसिमको खानेकुराहरू पनि यहाँ चाहिँ पाउँदो रहेछ क्या। त्यही भएर मान्छे चाहिँ त्यही चाख्नको लागि चाहिँ यहाँ आउँछ। अब जसले चाइनिजहरू धेरै खानुहुन्छ उहाँलाई चाहिँ थाहा छ होइन। अब हामी कहिलेकाहीँ खानलाई चाहिँ साह्रै थाहा हुँदैन। यो पनि अर्को एउटा बफेट नै हो। ल हेर्नुहोस् होइन, यतापट्टि हेर्नुहोस् चाइनिज रेस्टुरेन्ट रहेछ यो चाहिँ, लिटल फोर रेस्टुरेन्ट भनेको छ होइन। यहाँ यसरी मेनु पनि राखिदिएको छ। मान्छेहरू आफ्नै धुनमा मेनु हेर्दै खाना के के खाने भनेर चुज पनि गर्दैछ। यसरी मेनु हेर्दै चुज गर्न सक्नुहुन्छ तपाईँहरू होइन। म अगाडि बढ्दै जान्छु। यहाँ यसरी बहिनीले मेनु पनि देखाएर राख्नुभएको छ। ल हेर्नुहोस्, यो चाहिँ नि चाइनिज रेस्टुरेन्ट फोरकै रहेछ रेस्टुरेन्टको होइन। फार इस्ट रेस्टुरेन्ट भन्ने छ। यहाँ चाहिँ नि फार इस्टको खानेकुराहरू पाउने रहेछ। फार इस्ट भन्नाले के, अब भियतनाम, थाइल्यान्ड के के पऱ्यो होइन, त्यहाँको खानेकुराहरू यहाँ पाउने रहेछ होइन। यहाँ मेनु हेर्नुहोस् त अगाडि, यो हेर्नुहोस् त कति कति सजिलो बनाइदिएको छ क्या होइन। रेस्टुरेन्टको मेनु सबै बाहिर राखिदिने क्या, चाइना टाउनको नियम होइन। के हो यो, गोल्डन फेनिक्स भनेको छ। What is this? यो पनि रेस्टुरेन्ट नै रहेछ। ल हेर्नुहोस् त, गोल्डन फेनिक्स भनेको छ यहाँ। ल हेर्नुहोस्। अनि यतापट्टि के हो यो? चाइनिज मेडिसिन। यहाँ चाहिँ नि तपाईँको अकुपङ्क्चरहरू गर्ने, यो मसाजहरू गर्ने, ट्रिटमेन्ट गर्ने रहेछ। चाइनिज ट्रिटमेन्ट गर्ने ठाउँ रहेछ यो। एक्नी, के के प्यारालाइसिसहरू, माइग्रेन, टाउको दुखेको आदि इत्यादि यहाँ सबै गर्ने रहेछ। ल हेर्नुहोस् त, के हो नाम यसको? भेरवेल रहेछ। ल हेर्नुहोस्, चाइनिज ट्रिटमेन्ट गर्न चाहनुहुन्छ भने यहाँ आएर तपाईँले ट्रिटमेन्ट गर्न सक्नुहुन्छ होइन। इन्फर्मेसन मात्रै दिएको मैले तपाईँलाई, म चाहिँ छिर्दिनँ। यहाँ चाहिँ यसरी यो स्ट्याचु जस्तो बनाएर राखेको छ यो सिंहको होइन। यो चाहिँ अलिकति हिस्ट्री रहेछ यहाँ। यो हिस्ट्री यस्तो राम्रो छ, यसकै पछाडि हेर्नुहोस् त के राखेको यो, ओहो क्यासिनो पो रहेछ त। ल हेर्नुहोस्, सिल्भर टाइम भन्ने, हेत्तेरिका। यो क्यासिनोमा चाहिँ म नछिर्नु नै भन्छु तपाईँहरूलाई होइन। यो रुखमा यसरी रेडियो झुन्डाएर छोडेको छ, किन होला?
最凶残 的指挥者吴罗干、周永康则被 江泽民提拔到正国级高位，政治局常委，以奖赏。
चाइनाको हिस्ट्री भन्दैछ जस्तो छ यसले यार। हजुर, अब यता जानुभयो भने त्यो लेस्टर स्क्वायर ट्रेन स्टेसनतिर पनि तपाईँ जान सक्नुहुन्छ, तर म चाहिँ अब अगाडि नै एक्सप्लोर गर्दै जान्छु होइन। अहिलेसम्म मैले देखेको चाहिँ अब त्यही खानेकुराहरू पाउने होइन, रेस्टुरेन्टहरू त्यस्तो मात्र मैले देखेँ होइन। अनि यहाँ के छ अर्को, यो के हो? पेटिसन रहेछ। What is this petition? I don't understand. What is it for? Hello, what is it for? What is this? Stop forced organ harvesting from prisoners of Conscience. Okay, understand. I'm just vlogging here. I just wanted to know what's happening. Political कुराहरू भयो, म यसमा छिर्दिनँ, म लागेँ। अब यहाँ स्पेसल अरू एक्सप्लोर गर्ने कुराहरू के के छ, म फेरि फर्केर आउँछु। एकचोटि चाहिँ सरर घुम्नु पर्यो, अनि त्यसपछि फर्केर आउँदाखेरि चाहिँ नि अलिकति ठाउँहरू छानेर खाने नै भए खान्छु होइन, अनि बस्ने नै भए बस्छु। त्यो छ मेरो प्लान चाहिँ। तर मेन अब स्ट्रिटमा के के छ त्यो म तपाईँलाई देखाउन लागेको हो। मेनली चाहिँ अब खानेकुराहरूले नै भरिएको छ होइन। दायाँ बायाँ अरू अरू खानेकुराको सपहरू पनि छ यहाँ। ल हेर्नुहोस् त, काउलुन बफेट भन्ने चाहिँ यहाँ रहेछ है। ए काउलुन बफेट। अब यहाँ चाहिँ नि एकजनाको कति लिन्छ खाने भन्ने कुराहरू सबै त्यहाँ डिस्प्ले गरेको हुनुपर्ने हो। चाइनिज खानेकुरा चाहिँ यस्तै हुन्छ बफेटको होइन, धेरै मिठो देखिन्छ हेर्दाखेरि होइन। तर यो चाहिँ एउटा बेसिक नै हो चाइनिजको होइन। कति पर्छ भन्ने चाहिँ यहाँ रहेछ। इटिङ इन 15 पाउन्ड, टेक आउट 8 pound है। भित्र छिरेर गम गम टन्नै खाने हो भने 15 पाउन्ड, नत्र भने चाहिँ 8 पाउन्ड रहेछ टेकअवे लाने हो चाहिँ है। काउलुन रेस्टुरेन्ट यहाँभित्र चाहिँ नि तपाईँको बफेट मात्र होइन, केकहरू पनि पाउँदो रहेछ। केकहरू किन्नको लागि पनि यहाँ मान्छेहरू क्यु लाएर बसेछ। केकहरू कति कति पर्दो रहेछ ल हेर्नुहोस् त। कोकोनट बन, ल हेर्नुहोस्, कोकोनट बनको 1.50 मात्र एउटाको है। यो लामो लामो यो के माछा जस्तो छ है, फिस एन्ड चिप्सको माछा जस्तो छ, के हो नि, पर्दो रहेछ 2 पाउन्ड जस्तो एउटाको। I don't know यहाँ के के छ अरू केकहरू। ल हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ। अघि उताबाट अर्को गेट थियो भने यो यताबाट अर्को गेट हो होइन। यहाँ गेटै गेट छ, किनभने इन्ट्री पोइन्ट धेरै छ। अब राइट गयो भने त यता रोडतिर ठोक्ने रहेछ होइन। अब लेफ्ट नै जानु पर्यो, लेफ्टै जान्छु म। लेफ्टमा अझै धेरै भिडाभिड छ यहाँ होइन मान्छेको। अब रेस्टुरेन्ट, बेकरी सपहरू होइन, बफेटहरू त्यस्तै थियो। अरू खास चाहिँ केही पनि मैले देखिनँ। यो कुन जातको मान्छे हो, कुनामा बसेर करा कराइ छ बिचरा, दिमाग ठिक छैन क्या, छोरी मान्छे जस्तो छ यसो हेर्दाखेरि त है। चाइना टाउनमा आएपछि अर्को एउटा यो फेमस खानेकुरा भनेको चाहिँ के हो, यो बन्जिक भनेको छ होइन। यहाँ चाहिँ नि कोरियन स्टाइलको कोर्न डग पाउँदो रहेछ क्या। ल हेर्नुहोस्, कोरियन स्टाइलको कोर्न डग भनेको छ होइन। त्यो खानाको लागि चाहिँ मान्छे चाहिँ एकदमै क्यु लाएर बसिरहेको छ यहाँ होइन। यो चाहिँ मेरो विचारमा यङ्स्टरहरूको लागि चाहिँ एकदमै चलेको कुराहरू होला होइन। त्यो भएर यहाँ चाहिँ नि केटाकेटीहरू भित्र पनि बाहिर पनि पुरा क्यु लागेर खाँदैछ होइन। यस्तो यङ्स्टरहरू खाने ठाउँमा म चाहिँ जाँदिनँ। रेस्टुरेन्ट पनि स्ट्रिट फुड बेच्ने रेस्टुरेन्ट जस्तै गरेर राखेको छ क्या। ल हेर्नुहोस् न, अब बाहिरै खाना ल्याउने होइन, मेन्युहरू सबै यसरी झललल बाहिरै राखिदिएको होइन, स्ट्रिटमै बसेर खाएको जस्तो लाग्दो रहेछ। बेला बेलामा गोजी पनि छाम्दैछु म, किनभने पाकेटमारहरू निकै धेरै छ लन्डनमा आजकल होइन। मेनली यसो हेर्दाखेरि अब तपाईँ एकदम खानामा सोखिन हुनुहुन्छ चाइनिज खानेकुराहरू, अनि चाइनिज सुपर मार्केटमा छिरेर चाइनिज सामानहरू सपिङ गर्न चाहनुहुन्छ भने चाहिँ नि चाइना टाउन चाहिँ तपाईँको लागि एकदमै सुइटेबल हुन्छ। अनि प्लस चाइनिज बेकरी है, तपाईँको चाइनिज केकहरू हुन्छ नि, त्यस्तोहरू पनि यहाँ निकै पाउँछ। अर्को कुरा यहाँ चाहिँ नि कोरियन स्टाइलको बार्बेक्यू खाने रेस्टुरेन्टहरू पनि छ है। तपाईँ टेबलमा बसेपछि टेबलमै पुरा आगो बालेर बार्बेक्यू जस्तो पोलेर खानु पाउँछ। त्यतातिर चाहिँ म जाँदिनँ, म एक्लै छु, मलाई अलिकति महँगो पर्छ, फेरि खाइसक्दिनँ होइन, 50-60 पाउन्ड गइहाल्छ एक भाग मागेपछि, त्यही भएर म त्यता चाहिँ जाँदिनँ। यो मेन गेटबाट यता देब्रेतिर चाहिँ स्क्वायर छ होइन। यो स्क्वायरमा पनि धेरै किसिमको बिजनेसहरू छ यहाँ होइन। रेस्टुरेन्टदेखि लिएर तपाईँको बेकरी सपहरू पनि छ यहाँ होइन। चाइना टाउन बेकरी यहाँ पनि छ है बेकरी सप चाहिँ। अब अलिकति भित्र गल्लीतिर पनि छिर्नु पर्यो है, के रहेछ यहाँ। यस्तो गल्ली पनि छ है, सानो असनको गल्ली जस्तो। यो गल्लीमा चाहिँ के रहेछ त्यो पनि म बुझ्नु पर्यो है। यहाँ चाहिँ एउटा यो के अरे जोय बाओ भन्ने देखेँ मैले, यहाँ निकै मान्छे भिड लागेर खाँदैछ, के होला मलाई थाहा भएन। ल हेर्नुहोस् त, यस्तो यस्तो खानेकुराहरू बनाउँदो रहेछ यहाँ।
3 beef bun, 3 chicken bun, and 3 pork bun.
के अर्डर गर्दैछ उनीहरूले, म पनि एकदमै इन्ट्रेस्टेड लागेर यहाँ उभिएको हो होइन। एउटा चाहिँ चाख्नु पर्ला जस्तो छ, beef bun, duck bun, chicken bun, pork bun. ल मैले डक बनै ट्राई गरेँ। यो हाँसे मासु खान पाइँदैन घरिघरि होइन। Can I try duck buns please? Duck buns, yeah.
Do you have cash? Card.
Card please, yeah.
That's 350.
Yeah.
That box. Thank you.
Thank you. ल डक बन लिएँ होइन, अब यो चाख्नै पर्ने हुन्छ। तर त्यसकै छेउमा फेरि मैले अर्को यहाँ के देखेँ भने जोय टी है, बबल टी। ल हेर्नुहोस्, यो पनि एकदमै फेमस छ, यो हाम्रो छोराछोरीले निकै खान्छ होइन, निकै खान्छ। अनि यो टारो बबल टी भन्ने चाहिँ नि मेरो छोरीको फेभरेट हो क्या। टारो भन्ने कहाँ छ यहाँ? उ यहाँ रहेछ। ल टारो हेर्नुहोस् त। अब आज त छोराछोरी छैन, मेरो पालो हो, मै चाख्छु आज चाहिँ।
त्योभन्दा अर्को डिफ्रेन्ट चाख्नु पर्यो। म चाहिँ यो वाटरमेलन ज्यास्मिन टी खानु पर्यो। छोरीको लागि चाहिँ अब एउटा टारो टी लगिदिनु पर्यो घरमा। वाटरमेलन अनि टारो मिल्क बबल टी किनिएको छ। 9.5 पाउन्ड लाग्यो दुइटाको, एउटाको झन्डै 4.5 पाउन्ड जस्तो पर्दो रहेछ है। यहाँ चाहिँ प्रायः यस्तै रहेछ, यो आइसक्रिम बबल टीहरू पाउने लाइन रहेछ क्या यो सानो गल्ली चाहिँ होइन। त्यो बेकरीदेखि अपोजिटमा तपाईँ ओह्रालो झर्नुभयो भने। अनि यहाँ अब तपाईँको हेर्नुहुन्छ भने चाइनिज सामान पाउने एउटा सप पनि मैले देखिसकेँ। यहाँ के छ? ए, चाइनिज सामान पाउने सप रहेछ। यतापट्टि के छ? यो मसाज सेन्टर भनेछ। अरे नेपालको चाइना टाउनमा त मसाज सेन्टर छ जस्तो लागेन, यहाँ त मसाज सेन्टर रहेछ। ढोका त थुन्यो बहिनीले, किन थुने आएको नि? यहाँ चाहिँ किरिङहरूदेखि लिएर थुप्रै सामानहरू पाउने रहेछ। हेर्छु म के के पाउँछ भित्र सजाउने कुराहरू। यो त नेपालको चाइना टाउनमा पनि पाउँछ नि यस्तो सामानहरू त होइन, थुप्रै देखेको थिएँ मैले। यहाँभन्दा त नेपालमा सस्तो पर्छ होला हौ यस्तो सामानहरू त। ओहो हजुर, भित्र छिरेँ म यो चाइनिज सपभित्र। यो चाहिँ नि अब चाइनिज सामानहरू भनौँ न, सायद नेपालको भन्दा कुनै फरक छैन होला यहाँ। साना साना बुद्धहरू पनि यहाँ मैले देखेको छु। यो घरमा सजाउने किसिमको होइन, 2 इन्च 3 इन्च अग्लो होचो बुद्धहरू छ यहाँ। यो पनि तपाईँले घरमा लगेर सजाउन सक्नुहुन्छ। अनि यहाँ लक्की चाम्स, यो भ्यागुताहरू होइन, यस्तोहरू पनि राख्दो रहेछ। एउटाको 7 पाउन्ड भनेको छ त्यहाँ होइन, यी साना साना 4 पाउन्ड भनेको छ है, कसैको 5 पाउन्ड भनेको छ। यस्तो रहेछ बुद्धहरू चाहिँ सजाउनेहरू होइन। यता तपाईँले अरू थुप्रै किसिमको सजाउने बुद्धहरू देख्न सक्नुहुन्छ, घोडाहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ सायद नेपालकै जस्तो होला होइन। चट्ट यो चाहिँ मेरो भाग हो, खानु पर्यो। बबल टी त मिठो हुँदो रहेछ। अरू ठाउँको भन्दा यहाँको चाहिँ अलिकति डिफ्रेन्ट लाग्यो मलाई। यहाँको सडक त यस्तै छ है, अब मान्छेको भिड छ, तर यी मैला फाल्नेहरू चाहिँ यसरी ठाउँ ठाउँमा राखिदिएको हुन्छ, त्यो चाहिँ मलाई खुसी लाग्छ। मैला चाहिँ यसरी फाल्न पाइन्छ लन्डनमा। लन्डनमा चाहिँ तपाईँको यहीँको ओरिजिनल ब्रिटिस भन्दा पनि बाहिरबाट आउने मान्छेहरू धेरै देखिन्छ क्या, किनभने यहाँ बिजनेसहरू धेरै छ, काम गर्ने मान्छेहरू सबै प्रायः जसो बाहिरबाट आएका हुन्छन् होइन। अनि त्यति मात्र नभएर तपाईँको टुरिस्टहरू हुन्छ नि, सबै बाहिरबाट आउनेहरू यहाँ घुमिरहेको हुन्छ दिनभरि। त्यही भएर चाहिँ नि यहीँको ओरिजिनल ब्रिटिस भन्दा बाहिरबाट आउने मान्छे चाहिँ धेरै देखिएको हो कि जस्तो हुन्छ क्या यहाँ चाहिँ है। अब एउटा कुरा म के भन्छु भने भ्लगर भएपछि यसरी क्यामेरा बोकेर हिँड्न चाहिँ लजाउनु भएन क्या, किनभने यो एउटा पब्लिक रोड हो। यहाँ तपाईँ चाहिँ क्यामेरा बोकेर चाहिँ नि हिँड्न सक्नुहुन्छ, रेकर्ड गरेर हिँड्न सक्नुहुन्छ क्या। कसैलाई आइडेन्टिफाई गर्नु भएन यो मान्छे यो हो भनेर होइन। पब्लिक प्लेसमा आउँछ भने त अब एक्सिडेन्टल इन्क्लुजन भन्छ होइन, कसैले केही गर्नै सक्दैन क्या। तपाईँले रेकर्ड चाहिँ गर्नु सक्नुहुन्छ। यसरी क्यामेरा अगाडि तेर्साएर सर यो पब्लिक बाटैबाट चाहिँ तपाईँ हिँड्न सक्नुहुन्छ। कसैको बिजनेसभित्र छिर्यो भने चाहिँ उसले चाहिँ रोक्न सक्छ। जस्तै अब यहाँ यो हिप्पोड्रोममा सेक्युरिटी बसेको छ, यो भित्र म खिच्छु भने नै पाउँदिनँ मैले, उसले चाहिँ खिच भने मैले खिच्ने हो, नखिच भने नखिच्ने हो। अघि म जहाँबाट आएको थिएँ त्यहीँबाट म फर्किन्छु लेस्टर स्क्वायर ट्रेन स्टेसनबाट। लन्डनमा हिँड्दा यसरी झोला चाहिँ अगाडि भिर्नुहोस् है, यसरी अगाडि भिर्नुहोस्, किनभने पाकेट मारले चाहिँ नि फेरि तपाईँको पछाडिबाट झोला तानिदिन सक्छ। त्यही भएर जहिले पनि म चाहिँ झोला अगाडि भिरेर हिँड्छु। ट्रेन आयो, ल यो चाहिँ अब घर जाने ट्रेन हो है मेरो। ल हजुर, यस्तै छ चाइना टाउनको रमझम। अब बबल टी र डग बन खाएर मैले इन्जोय गरेँ। अनि यी हातभरि सामानहरू छ, के के किने किने मलाई नै थाहा छैन। हजुर पनि चाइना टाउनको भाइबलाई महसुस गर्न चाहनुहुन्छ, नेपालको चाइना टाउन र यहाँको चाइना टाउनमा के फरक छ त्यो हेर्न चाहनुहुन्छ, चाइनिज फुडहरू ट्राई गर्न चाहनुहुन्छ अनि चाइनिज सुपर मार्केटमा सामानहरू किन्न चाहनुहुन्छ भने प्लिज आउनुहोस्। लन्डन आउँदाखेरि चाइना टाउन एकचोटि भिजिट गर्नुहोला। यहाँ हजारौँ टुरिस्टहरू दिनदिनै आएर भिजिट गरिरहेका हुन्छन्। आउनुहोस्, तपाईँ पनि एकचोटि चाइना टाउनको रमझमलाई हेरेर जानुहोस्। आशा छ यो भिडियो हेरेर तपाईँले इन्जोय गर्नुभयो होला। यस्तै इन्फर्मेटिभ रमाइलो भिडियो लिएर फेरि पनि म तपाईँहरू समक्ष आउने नै छु। यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। I hope to see you on next video. हस्।